अब चाहिँ म हिँड्न लाग्यो होइन। म चाहिँ अहिले नेटा जाँदैछु, साथी बाटोमा छ है, बाहिर चाहिँ बाइक छ होइन। अब म चाहिँ रेडी भएर हिँड्न लाग्यो है त। यस्तरी बनाएको छ है यो सेटअप चाहिँ। अब हेरौँ अब कस्तो हुन्छ, अब भ्लग जस्तो भए पनि हेरिदिनु होला, त्यही नै हो। यसरी सेटअप गरेको छु होइन। अब चाहिँ म हिँड्छु, अब ढिलो भइसक्यो होइन। माथि रानीपानीमा चाहिँ भाइ बसिरहेछ, हामी चाहिँ अहिले वडा कार्यालयमा जान्छौँ। अब ब्रिटिस लाउरेमा देखिँदैछ नि त, त्यही भएर अनि यसो वडा कार्यालय धाउन पर्यो। अब उसको डकुमेन्टहरू के के बनाउनु पर्ने होला नि, त्यही भएर ल म अब काम त थिएन, त्यही भए पनि भाइ हो यसो गइदिउँ न भन्ने तरिकाले हो है। बाहिर छ बाइक चाहिँ। गाइस अब चाहिँ म चाहिँ हिँडेको होइन, ल गएँ म। यहाँ बाइक त जस्तो भयो रहेछ कि अनि। ल हिँड्यो है त गाइस। गाइस यो चाहिँ भोर्लेटर होइन, मिलन टोल। आइज आइज, तेल थाहा आयो नि तँलाई कति रुपियाँ लिटर पुग्यो?
सम्झिन्थ्यो होला पक्कै।
ल ल मेरो यो मिलाइ मिलाएन सेटअप हेर नि, यो सेटअप मिलाइ मिलाएन मेरो पछाडिको।
निक्लिएर आइसकेको
अँ क्या, अँ सेटअप मिलाइ मिलाएन हेर यहाँ। आजै हो मैले धेरै भयो यार भ्लगै हाने होइन। आज भनेपछि ब्रिटिस लाउरे हुन्छ जस्तो त तेरो यो भ्लगमा जान्छ है फेरि, बुझिस् नि। यहीँ छ कि छैन फेरि त्यसले तलै हालौँ क्या हो, जोगिनेर जाऊँ न है अलि तल। कति लिटर हाल्छस् त नि? है
कोही छैन
कति लिटर तेल हाल्छस् अनिको?
कतिले होइन 500 रुपियाँ
2 लिटर हो, 220 रे यार। यहाँमा धेरै भयो नमन। ए त्यहीँ पाउँछ क्या, आइज नि जाऊँ।
खतरा आएको तेरो बाइकको साउन्ड त।
हो र खत्रै आहा,
ल
यहाँ मान्छे छैन क्या दिदी?
आन्टी ला अनि हेर्नु, अनि हेर्नु,
खान्छु कि खान्न भनेर त अनि आफू खाएर हुन्छ।
उयो लास्ट हान्यो ल। अनि हेर्नु फेरि नान्ने
ब्रिटिस लाउरे है यो चाहिँ, औ हुनेवाला ब्रिटिस लाउरे त। अनि यताले पानीले थिच्न रे
ल। तसँग महेश पाण्डेको नम्बर छैन?
छ क्या, बस्नै पहिला। ल
फर्काउँछ।
पसल त मान्दैन यसको। ल हेलो राजा, नेटा
आता डेन्जर तातो दे।
ल गयो है। ल हामी चाहिँ अहिले मिलन टोलमा छौँ। हामी चाहिँ नेटा जाँदैछौँ होइन गाइस। बाटो अब फेरि यस्तै अब्सटेकल्स त हुने नै भयो।
माइला बाउ आज त्यस्तो कारलाई बन्द हुन्छ, बनाइदिनु होला बेसरको गाडी जान्छ नि बिहान बाटो बिग्रेर त्यो बाटो आज गाडी गएन अरे क्या।
जान्न हो बन्द, गाम बाङ्ग्रेकै बाटो जानुपर्ने भयो यार।
अँ
खत्तमै है बाटो फेरि।
पैसा तातेको नि गयो। धेरै रहेछ नि त, लाख चाकु गर्थ्यो अरे।
आमा हेर्न तल फेरि उता लम्मा लड्ने रे के, हेरे हेरे हुन्थ्यो होला। यता गाम बाङ्ग्रेको यस्तो भ्यूहरू पनि दामी छ नि।
मोबाइल देखाएको त
यहाँबाट सुट हान्न दामी हुन्थ्यो है।
आइफोन हुनु नि
ड्रोन हुनुपर्ने क्या, ड्रोन सुर्र आउने भनेको त नि। अब यताबाट चाहिँ अब हाम्रो बाङ्ग्रे बेसी जाने हो होइन, यताबाट चाहिँ मेरो माथिल्लो बाङ्ग्रे गाउँ। बाटो फेरि खतम छ, यहीँसम्म हो, त्यसपछि छैन के, बाटो खतम छ यार, क्यार जाने हो।
यता सबै पिच गरेर हुन्छ है। गर्दै भाइको लागि भाइ गइहाल्यो नि यार।
अन्त नि होइन म जान्न भनेको छु त नि भनेको। ल अब अफरोड होइन, त्यो बिस्ती खोलामा बाटो बनाएन र भनेको क्या यार, त्यो बाटो ठिक थियो क्या, यताको बाटो त भएर त ध्वस्तै हो कि।
ओहो चप्पल लाएर त बाटो थियो
तेरो ढाँडेभरि आउन बेर छैन अहिले अरूभन्दा नि। यस्तो हेर ढुङ्गा ढुङ्गा यस्तो त पुल्टुङ्गै पारिहाल्छ नि, कत्ता लडाउँछ काट्ने बेला यार।
त्यो उकालो हुँदै
उकालो उकालो गएन यो बाटो लाग्यो यार, अब जानु पऱ्यो हिँड्नु पऱ्यो, बसेर काम छैन। ओहो दामी आयो यार यहाँ त।
मोबाइल ड्रोन हुनुपर्ने
पखायो एकचोटि, ढिलो हुन्छ होला फेरि तँलाई। के ढिलो हुने, अफिसै बन्द छ होला। ए भिडियो बनाइ बनाएन भनेर क्या।
बन्द मैले बनिरहने भिडियो त
हेर्न बाटो हो कि यो घाटो हो?
बाटो नराम्रो
त्यो तँ कति केजी छस्? अँ
67 अन्त
ए
67। पहिला त 75 थियो।
ए मोटा थिएछ है त्यति बेला त पहिला।
अहिले अझ 10 दिन हुन त लगभग ट्रेनिङ गर्न गरेको अनि म त आएको हुन्थ्यो लामो।
अँ ऊ त माथिको भ्यूहरू पनि दामी हुन्थ्यो। मेरो यो माथि यो हाम्रो नि गाउँ हो नि त, यो मेरो गाउँ हो कि यहाँ माथि हो कि घर मेरो।
तिमीहरू घर चाहिँ
त्यहाँ माथिको भ्यूहरू खिच्ने हो नि त, खत्रै खत्रै आउँछ क्या, ड्रोन हान्ने उसोहरू गर्ने हो नि त।
तिमीलाई सानो मान्छेलाई भनेर सानो हालेको नआउनु भन्छ
के नआइज भन्छ अरे?
भेट्नु आइज रे घर।
ए अनि आइज भनेर अनि के अनि त्यस्तो उयो गरेको त नि भन्नुपर्छ।
बिहान फोन हान्थ्यो
अँ
घर।
तान तान भएर तान तान तानै तान्नु बाइक चाहिँ यस्तो बाटो हिँडेपछि सर्भिसिङ चाहिँ टाइममा दिनुपर्छ, त्यही हो। के ठोकिएको हो कि के हो, ट्याक ट्याक गरेर त तान्दैन जस्तो लाग्यो मलाई। यस्तो बाटो लिएर हिँडेको छ यार मलाई यार। के गरेको यसले? ओइ चाबी खोइ त नि? हँ,
मलाई नि
चाबी त त्यहीँ छोडेर आएको छु क्या। ए अरे अझै लिएर जा अरे अझै तँ जान। ओइ
बेल छैन।
यो पनि बाइक त ठिक छ। तेरो दौडधुप नि हेरौँ न भनेको।
सर नमस्ते सर, तपाईँ भरे हुनुहुन्छ र? भरे
हुन्न होला।
नमस्कार।
के बनाउनु थियो भन त?
सिफारिस बनाउनु थियो कि एउटा
कस्तो सिफारिस हो?
बाबाको र आमाको नाम त फरक, नाममा नाम त फरक रहेछ। त्यहाँ सिफारिस बनाएर जानु,
के भनेर लेख्नु पऱ्यो?
त्यहाँ चाहिँ त्यो व्यक्ति दुई, त्यो नाम दुवै नाम गरेको व्यक्ति एउटै भनेर। उहाँ मामा त काममा हुँदो रहेछ, हुनुहुँदो रहेछ, भरे भन्नुहुन्छ।
त्यो मामाले
अँ म फेरि भोलि नै पुऱ्याउनु जानु त्यो।
अहिले लेखिदिए भइहाल्थ्यो नि, के भन्यो भनेर त नि।
अन्त नि के
काममा
हुन त
फेरि अर्जेन्टै हो कि फेरि त्यो कस्तो यो नाम चाहिँ उस भयो भने चाहिँ झ्याउ हुन्छ कि दुःख पाउने आफूले।
मकैबारीमा हुनुहुँदो रहेछ। अस्ति पनि सिफारिस बनाएको, अस्ति त फेरि त्यो गाउँपालिका नगरपालिका यति देखेन, मामाले पनि देखेन नाम, मैले पनि देखेन। अस्ति हिजो अस्ति बिडिसिएमा चेक गर्दाखेरि चाहिँ त्यहाँ पुगेको। मामालाई हान्नु हो, उठाउँदै उठाउनु काममा हुनु
काममा भयो भने फोन उठाउनु मिलिहाल्छ नि। दाइ कहाँ हो?
उठाउनु।
त्यही त नि, मेला कहाँ हो? अँ त्यो भाइ आएर रहेछ त नि बिचरा वहाँदेखि। त्यो भोलिको डेट राखेर। अँ होइन, यहाँ आएर चाहिँ मैले पठाएँ, तपाईँ चाहिँ लेटर प्याड छ कि छैन यहाँ पठाइदिउँ। अँ लेखिदिइहाल्नु है बिचरा। अनि सुन्नु न, त्यो डेटमा लेखिदिनु होला, त्यहाँ पसलमा निस्किनु भएको।
तपाईँ कति निक्लिनु भयो त नि अहिले?
म एकछिन हुन्छु त्यहाँदेखि मालिका मन्दिरतिर निस्किन्छु, त्यताडि हुन्छु, आउँछु म आएँ नि।
ए हस् त, हिजो अस्ति लडेर होइन।
यताडि आयो भने त्यहाँ सकियो आइहाल्यो नि यहाँ नभए।
हस् अहिले लाग्छ मैले त सर है। त्यो मान्छे त हामीलाई दिएर गयो भने पछाडि मात्रै फर्किन्छ त। त्यो मान्छे हामीलाई दिएर गयो, त्यही भएर हो। त्यही मान्छे त्यही केटी हो, त्यही हो, त्यो बिहान आउँछ भनेको। के फरक पर्छ हो फेरि, त्यही भएर नि हुनसक्छ हो। मान्छेको मनमा को बस्न सक्छ र भने जस्तो।
1 hour later.
कसरी रे के हो यो चाहिँ बाँसपानी है गाइज है। यस्तो दामी आएको छ आज, क्लियर छ क्या मौसम है। के दुई दुईवटा म ल्याएको त दामी छ होइन सिनेरी चाहिँ। आऊ आऊ आइजा पट्टि आइजा, आऊ आऊ आऊ।
त्यसै तिमीलाई
यहाँ बस्छ एकचोटि, यहाँ बस्नु,
त्यसै देखेँ चाहिँ कान्छो र डाँडा
उज्यालोमा बस्नु। अझै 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 अलि उता क्या, अलि घाममा क्या, घाममा क्या अझै।
सिधै त्यो टोपी लाएर अलिक कस्तो आएको है।
टोपी लाएर आएको।
तिम्रो घर चाउचाउ खान चाउचाउ दिन्छ होला मलाई। एउटा यस्तो जुम गरेर हेरिदिउँ क्या, कुन चाहिँ घर
पत्तो लगाइदियो त चिलाउनेको चरा।
चिनाउने चिनाउने जरा अरे, यसलाई चिनाउने हो।
यसलाई चिनाउले भन्छ नि त। तँ सरी नभन्न हेत्तेरिका, हामी नि गाउँले हो।
कहाँ सरे आउने, म गाउँमा हुर्किएको मान्छे, सानो अन्य टाँ खेलेको मान्छे कहाँ सरे हुन्छ।
चेस है त गाइज है, स्प्राइट।
ए
ल नहल्लिकन बस है। है टेरिका बाटो हेर है, यस्तै हो क्या।
सयवटा सय
ओए के हो यता माथि लानै नमिलेको यार भने। है टेरिका। ओ हो हो हो, views, look at the view guys, बबाल अति बबाल।
अरे
तेरिका आमा गर्मी।
के भइहाल्यो
यहाँ हेर्न पानी यस्तो जम्मा गरेको क्या, यस्तो डाँडामा यस्तो हुन्छ होइन।
यता ननिकाल त्यसो भन्नु मैले।
खुट्टै धोइदिउँ। यहाँ भैँसीले आल खेल्ने होला है यस्तो है।
सुन्दर बजार ननिकाल्न मलाई मुते
आउनु के अरे नि हो नि त। यहाँबाट यो गाउँको नाम के भन्छ यो तलको?
कहाँ यो हो कि सब
धुसेनी। यो चाहिँ धुसेनी भन्छ है गाइज है। यो ओइ देखाएन भयो यसरी चलाइदिनु।
होमस्टे अनुसार टुर्लुङमा त डर
ल गाइज हामी चाहिँ तुर्लुङ आइपुग्यौँ है। यस्तो दामी भ्यू देखिरह। अझै पनि हामी चाहिँ ऊ माथिको गढीमा जान्छौँ, अझै टाढै छ है। यहाँनिर हेर्दा नजिक हो तर एक फेरै घुम्न पर्छ क्या। हामी चाहिँ पऱ्यो है। हामी चाहिँ चिसो चिसो भिज्यौँ है। अहिले डाँडामा गएर सर चिसो हान्नुपर्ने छ। खै कहाँ के यो चाहिँ तुर्लुङ, ए यसलाई तुर्लुङ भनिन्छ है।
खोइ कहाँ खाँदै नि तल खाँदै खै खोइ
ओ क्लाइमेट दामी दामी भने त्यसै हो है। ल अब हामी यहाँबाट चाहिँ लेफ्ट लाग्यो। ओ दामी छ यार टावर त है। उता माथि डाँडामा उता पऱ्यो चाहिँ बबाल आउने होला छ। त्यो बिचबाट लैदिन्थ्यो फेरि अलि चिप्लियो नि हुन्छ क्या। आइ ल गरी आइपुग्यो। यहाँभन्दा माथि चाहिँ त्यो काली काली माथि भवनमा हो।
यो रोडमा बाइक मात्रै।
चिसो पनि चिसो बनायो तल त चिसो लास्ट चिसो बनाएर रहेछ।
के ले के ले
ओइ डेन्जर देखिया त तल तल त आमा
हार्दिक स्वागत गर्दछ। ए म त हुँचो हुँदो रहेछ यार।
म चाहिँ हुँदो रहेछ अरे।
जुन बन कहाँ भयो रहेछ। Enjoy yourself, enjoy yourself. घाम बादलमा छिरे बेला निकाल्न अब त हेलमेटबाट।
हेलमेटबाट निकाल्यो अब, किन तँलाई पनि चुकचुक लाग्यो क्या अब कोक्का। हो नेपालको झन्डा फरफराहा होइन, राज खानदानको ठाउँ त पनि अनि के अरे उस होइन त अनि
अनि पछाडि जानु तैँले 28 कि मजाले म त
एक गियरमा
ओह्रालो भनेर एक गियरमा हालेको त गेडा त्यति त लास्टै यार। उयो पनि सक्यो दुईमा भयो बाबु माया त्यो भरे अस्तिको बाटो स्टार्ट बन्द हुन्छ नि त। यो एक हो कि दुई हो? दुई हो कि हो त्यो? अस्ति गेडा अट्किँदो रहेछ है। भिडियो गरे म त लामो खुट्टा भएर अनि ब्रेक हान्नै मिलेन नि त। अनि त्यो दिन्छु मैले नडर न एकमा हामी उकालो नि त। मैले चाहिँ खुट्टाको ब्रेक हान्नै मिलाएन तर 18।
किन त नमरेको। आमामा यहाँ चाहिँ बब्बाल आयो क्या अब यार है।
त्यहाँ बस्ने टालेर मैले पनि खिचेको।
आमामा बब्बाल निक्लिएको त यार यहाँको सिन त यार। अब यहाँ चाहिँ फोटोसोटो हामी त्यसपछि चाहिँ अब यहाँबाट यस्तो दामी आयो क्या, साँच्चै हो कि कसम हो कि भनेको, ए ढाँटेकै होइन नि मैले ढाँटे।
कस्तो यो डाँडा के रे मान्छे चलाउने डाँडा रहेछ यहाँ।
ओ बब्बाल, अति बब्बाल त्यहाँ चाहिँ है।
त्यहाँबाट माथि चढ्दैन त बाटो त बाबा के हो नेपाली।
गाइस अब हामी चाहिँ अब फर्किन लाग्यो है गढीबढी। भ्यू चाहिँ अति नै बबाल छ होइन, त्यही नै हो। अब हामी चाहिँ अब फर्केको। भिडियो चाहिँ हेर्नु होला है प्राय। ओए उड्यो यार, ए उड्नै सक्ने बनाएर यार है,
कता फालिदियो मैले त।
कस्तो मान्छे होला नि।
यो त बनकुखुराको झोकले यात्राको
बस यसरी ट्याक्क बसेको नि होइन। दिने तल हेर्नु तल दुईमा हालेर छोड्दैन, घटाउनु बढाउनु नगर्न अनि कति के गरेको नि।
भर्खर भाइहरू भर्खर हटाइदियो नि खेल्दै
गाई चाहिँ हामी चाहिँ अब फर्केको होइन, यस्तो दामी छ नि। टोपी नलाग्यो। कता त्यता होइन होला होइन।
ए के
ओइ हामी आएको त उताको बाटो
यो राम्रो बाटो हो क्या, यस्तै हो कि फेरि तल।
हो, यहाँ कुहिरो लाग्यो यही हो कि। ए हामी चाहिँ अब लाग्यो, अब कता हो, अब हामी जान्छौँ सिधा।
Thanks for watching.